यो भिडियो चाहिँ तपाईहरुले सिरियसली नलिदिनु होला हैन, यो भिडियो चाहिँ रमाइलोको लागि मात्र बनाएको हो। हेलो एन्ड नमस्ते गाइस। सो आज म चाहिँ लन्डन टु पेरिस मुभीको स्टोरीको भविष्यवाणी गरिदिन्छु र हल्का रोस्ट पनि गरिदिन्छु है त। So let's get start the video. So guys, यो एउटा कुरा चाहिँ तपाईहरुलाई थाहा छैन होला, सो तपाईहरुले नोटिस पनि गर्नु भएन होला कि यो फिल्मको मेन हिरो हिरोइनी भन्दा पनि कबिर खड्का र गरिमा शर्मा ह्यान्डसम र ब्युटिफुल हुनुहुन्छ। सो अनेस्टली ब्युटीको कुरा नै भन्नु पर्दाखेरि चाहिँ योभन्दा अगाडिको फिल्ममा चाहिँ साम्राज्ञी एकदम विश्व सुन्दरी जस्तै नै देखिरहेको थियो मैले चाहिँ, तर यो फिल्ममा चाहिँ उसको ओठले गर्दा हो कि के गर्दा हो उसको अनुहारको टेक्स्चर नै पुरै बदलिसकेको छ। सो त्यही ओठले गर्दा होला उसले बोलेको हरेक कुरा चाहिँ बुझिरहेको थिएन ट्रेलरमा चाहिँ। सो अब तपाईहरुले चाहिँ राम्रोसँग बुझ्यो कि बुझेन कमेन्ट गरिदिनु होला। सो लन्डन टु पेरिसको कथा चाहिँ इन्टु मिन्टु लन्डनमा फिल्मको जस्तै जस्तै लागिरहेछ मलाई चाहिँ, किनभने चाहिँ ट्रेलरले चाहिँ त्यस्तै भाइब दिइरहेछ हैन। सो अब भित्रको चेन्ज, त्यो स्टोरीको गुदीहरू त अलिअलि चेन्ज भइहाल्छ। सो त्यति पनि चेन्ज भएन भने त फिल्म त पुरै चुर्लुम्मै डुब्छ यार। ट्रेलरको फर्स्टमा नै के भन्छ सुन्नुहोस् है त।
मलाई प्रेमको उचाइ छुनु थियो, उसलाई प्रेमको गहिराई नाप्नु थियो।
गीतको भिडियोमा हेर्दा त पुरै नाङ्गै मान्छेहरू नाचिरहेको देखाउँथ्यो डाइरेक्टली, तर ट्रेलरको फर्स्टमा नै यो डबल मिनिङवाला डायलग राखेर चाहिँ के भन्न खोजेको, फेरि यहाँ सुन्नुहोस् है त के भनिरहेछ।
तेरो त्यो साथीलाई एक बोतल ठाडो काटी आउनु भन्।
कि यो फिल्ममा चाहिँ नचाहिने कुराहरू चाहिँ धेरै राखिएको छ। सो गाइस, तपाईहरुले चाहिँ आरकेबिसी भ्लग्स 8 सर्च गर्नुभयो भने चाहिँ युट्युबमा एउटा भ्लग आउँछ हैन। सो त्यो भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि उहाँहरू चाहिँ एकदम विदेशतिर कहीँ नदेखेको ठाउँमा नौलो ठाउँमा चाहिँ घुम्न जानुहुन्छ। सो तपाईहरुले त्यो दुनियाँलाई पनि हेर्न सक्नुहुन्छ है त। So let's continue. So अब चाहिँ यो ट्रेलर हेरेर हाम्रो मनमा फुरेको कथा भन्न जाँदैछु। सो अब क्यारेक्टरहरूको बारेमा त त्यति भनिराख्नु पर्दैन होला, किनभने यति खुलाएको पनि छैन। सो अब नामहरू पनि त्यति खुला छैन, त्यसैले चाहिँ म कलाकारहरूको नाम मात्रै भन्न चाहन्छु। साम्राज्ञी राजलक्ष्मी शाह एउटा नयाँ हिरो हुनुहुन्छ, भर्खर पढेको थियो, उहाँको नाम चाहिँ फेरि पनि आएन। गरिमा शर्मा अनि त्यसपछि कबिर खड्का हुनुहुन्छ है त। सो फिल्ममा नयाँ हिरो र साम्राज्ञीको वरिपरि घुमेको कथा छ र केटा लन्डनको र केटी पेरिसको हुन्छ जस्तो लागिरहेछ मलाई, किनभने चाहिँ यो ट्रेलरमा चाहिँ यस्तो भनेको हुन्छ।
खुरुक्क लन्डन फर्क्यो।
सो अब उसको घर लन्डनमा भएर त लन्डनतिर जाऊ भनेको होला केटीले, सो त्यतिकै त भनेन होला। सो अनि लहरे पारमा स्टोरीको बारेमा भन्नुपर्दाखेरि चाहिँ उनीहरूको पहिलो भेट चाहिँ अन्त कतै हुन्छ र उनीहरू लभ पनि त्यहीँ परेको हुन्छ र केही कारणवश उनीहरूको ब्रेकअप पनि भएको हुन्छ र केटीले चाहिँ केटाको वास्ता नगरी ब्रेकअप भएपछि आफ्नै घरतिर जान्छ अनि केटाले चाहिँ केटीको पिछा गर्दै पेरिससम्म आइपुग्छ र त्यहाँ गएर केटाले केटीलाई फकाउन हरेक चिज गर्छ र साम्राज्ञीले जान जति गर्दा पनि नमानेपछि चाहिँ केटाले साम्राज्ञीलाई जलाउनको लागि गरिमासँग लभ गर्न जान्छ र गरिमासँग लभ गर्दाखेरि चाहिँ उसले नाटक गरेको हो भन्ने कुरा चाहिँ गरिमालाई भनेको हुँदैन र गरिमाले चाहिँ साँच्चीकै रियलमा नै वान साइड लभ गर्न गरिसकेको हुन्छ भनिदिउँ। सो अब साम्राज्ञीलाई त्यो लभ गरेको देखाएपछि पनि उसले केही रियाक्ट नगरेपछि चाहिँ त्यो केटाले चाहिँ गरिमालाई छोड्न चाहन्छ होइन। त्यसपछि छोड्न चाहँदाखेरि चाहिँ गरिमाले चाहिँ रियल लभ गरेको भएर चाहिँ गाह्रो हुन्छ र यहाँ रोएको बिछोडेको सिनहरू पनि देखाइरहेछ, हेर्न सक्नुहुन्छ। पहिला चाहिँ मजाक पारामा देखाइरहेछ तर लास्टमा चाहिँ सिरियस पारामा देखाइरहेछ। र ट्रेलरको अनुसार चाहिँ फिल्मको लास्टमा चाहिँ गरिमा र कबिर खड्काको मिलन हुन्छ र हिरो हिरोइनहरूको पनि मिलन हुन्छ जस्तो लागिरहेछ, किनभने चाहिँ लास्टमा सबै फिल्मको इन्डिङ चाहिँ त्यस्तै हुन्छ है त। सो ट्रेलरहरू आइसक्यो भनेपछि यसको पनि एक महिनाभित्रमा यो चाहिँ रिलिज भइसक्छ। सो अब तपाईँहरूलाई के कस्तो लाग्यो ट्रेलर अनि भिडियो पनि के कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला अनि लाइक पनि गर्न सक्नुहुन्छ, सेयर पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै, बाई बाई।